साथ सहयोगले मात्रै यो गर्न सकेको हो, यसमा दुई मत छैन। तर जुन एजेन्डा मैले बोकेर गएको थिएँ त्यो एजेन्डा मैले छोडेको छैन। यो परिवर्तनको एजेन्डा त कहिले पनि छोडेको छैन। यो परिवर्तन।
पार्टी छोडेको छु तर एजेन्डा छोडेको छैन। हो, एकदमै राम्रो कुरो भन्नुभयो सुमनाजी। अनि यसमा चाहिँ अलिकति चाहिँ खण्डन पनि गरिदिनु होला। यो एजेन्डा भनेको तपाईँको व्यक्तिगत एजेन्डा थियो कि त्यो एजेन्डा पनि पार्टीकै थियो? त्यो चाहिँ अलिकति हामीलाई लाग्छ कि तपाईँ बिर्सनु भएको छ होला जस्तो लागिरहेछ। त्यही भएर त्यो पनि एउटा क्लियर गरिदिनु होला, स्पष्ट गरिदिनु होला कि तपाईँ जुन एजेन्डा बोक्नु भएको छ नि, त्यो एजेन्डा चाहिँ तपाईँको व्यक्तिगत हो कि पार्टीको हो, होइन? अनि यतिको अब धेरै सामाजिक सञ्जालमा एउटा कुरो यो पनि आइरहेको छ कि जुन व्यक्ति अहिले एउटा पार्टी राम्रोसँग पार्टी यस्तो अवस्थामा पुगिसकेको छ, त्यो पार्टीमा लडेर पार्टीलाई एउटा गन्तव्यसम्म नपुर्याउन सक्ने व्यक्तिले देश चलाउन सक्छ, त्यो पनि कुरो उठिरहेछ। त्यही भएर तपाईँ चाहिँ अलिकति चाहिँ यसको बारेमा पनि सोचिदिनु होला। र तपाईँ अहिले चाहिँ जुन भरममा हुनुहुन्छ नि कि बालेनको टिमबाट पार्टी खोल्ने हो र हर्क साम्पाङको टिमबाट पार्टी खोल्ने हो भने हेर्नुहोस्, यस्तै पाराले जानुहुन्छ भने त्यो त हामीले पहिलादेखि नै भनिराखेको छु। यदि नयाँ नयाँ सबै आफैमा लड्न थाल्यो भने जित कसको हुन्छ? त्यही पुरानोको। त्यो पनि अलिकति एउटा तपाईँ चाहिँ अलिकति धेरै बुद्धिजीवी व्यक्ति पनि हुनुहुन्छ, त्यही भएर अलिकति यसको बारेमा पनि सोच्नु होला। र एउटा कुरो यो पनि भन्न चाहन्छु, अहिले जस्तै कि हर्क साम्पाङ र बालेन शाहको बिचमा कति भइराखेको छ त्यो तपाईँलाई पनि एकदमै राम्रोसँग थाहा होला कि हर्क साम्पाङ आफ्नै एजेन्डा लिएर घुमिरहेछ, बालेन शाह आफ्नै एजेन्डा लिएर घुमिरहेछ। यतिको अब कतिपल्ट त सामाजिक सञ्जालमा पनि उहाँहरू एकदमै घम्साघम्सी पनि भइसकेको अवस्था छ। त्यही भएर यति भइसक्दा पनि के लाग्छ तपाईँले कि उनीहरूको पार्टी एकदमै राम्रोसँग माथि जान्छ कि उनीहरू एकपल्ट मिलेर पार्टी खोल्ने सक्ने अवस्था पनि छ? त्यो कुरो पनि चाहिँ तपाईँले ध्यानमा राख्नुहोला। अनि यस्तै गर्दाखेरि एउटा कुरो यो पनि आउँछ कि वास्तवमा सबै नयाँ नयाँ अब आफ्नै आफ्नै बाटो गयो भने के हुन्छ फेरि पछाडि के हुन्छ? पछाडि त्यही हुन्छ नि कि सबै अहिले एउटै एउटै बाटो आफ्नै आफ्नै बाटो गयो भने लास्टमा के हुन्छ, एक्लै हुनुपर्छ। त्यो चाहिँ एकदमै ख्याल राख्नु होला। तपाईँ पार्टी छोड्दै गर्दाखेरि हामीलाई कुनै आपत्ति छैन, केही छैन हो। तपाईँको पार्टी अलिकति चाहिँ एकदमै दुई वर्षदेखि तपाईँको पार्टी चाहिँ निरन्तर त्यही प्रब्लममै फसिराखेको छ। तर हामीलाई यो यस्तो अलिकति लागिरहेछ कि तपाईँ यस्तो अवस्थामा चाहिँ पार्टी नछोड्नु पर्ने हुन्थ्यो, तर छोड्नुभयो त्यसको लागि पनि ठिकै छ, केही छैन। किनभने त्यो त तपाईँहरूको आफ्नो इच्छा हुन्छ, आफ्नो राय हुन्छ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर अब जुन पार्टीमा जानुहुन्छ नि अलिकति चाहिँ राम्रोसँग पनि गरिदिनु होला काम। र यस्तै चाहिँ पाराले चल्दैन, खालि पार्टी नै तपाईँले छोड्नुहुन्छ र जोइन गर्नुहुन्छ भने त्यो पनि तपाईँकै घाटा हो। घाटा कसरी हुन्छ? तपाईँमाथि अहिले जतिको जनतामाथि विश्वास छ नि, त्यो विश्वास बिस्तारै बिस्तारै घट्दै जान्छ। त्यो पनि तपाईँले ख्याल गर्नुपर्छ। अनि एउटा कुरो यो पनि हो, जतिखेर तपाईँ चुनाव लड्दै गर्दाखेरि तपाईँलाई तपाईँको टोल र गाउँ बाहेकको मान्छे कोही पनि चिनिराखेको थिएन। अहिले तपाईँलाई यतिजना चिनिरहेछ, यतिजना अहिले वा सुमना या सुमना भनिरहेछ, त्यो तपाईँको व्यक्तिगत then होइन। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको हुटहुटीले र उसको विश्वासले तपाईँलाई जनताले चिनेको, जनताले तपाईँको नामबाट कसैले चिनेको छैन। व्यक्तिगत म पनि चिनेको थिएन तपाईँलाई कि तपाईँ सुमना श्रेष्ठ कताबाट हुनुहुन्छ, कता तपाईँ कति पहिला के काम गर्नुहुन्थ्यो, कहाँबाट आउनु भएको छ, हामीलाई केही जानकारी थिएन। जब तपाईँ त्यो पार्टीमा लागिसक्नुभयो अनि बल्ल हामीले तपाईँलाई चिनेको हो। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक र सेयर र कमेन्ट पनि गर्नुहोला, ताकि यही नेताहरू यस्तै पाराले गइरहेछ, अब तपाईहरूलाई के कस्तो लागिरहेछ, राम्रो लागेमा राम्रो भन्नुहोला, नराम्रो लागेमा नराम्रो भन्नुहोला। हस् त साथीहरू, आजको लागि यति नै थियो। भेट्छु कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।